दाइ, सुरुमा हाम्रो दर्शकहरूलाई हजुरको परिचय दिनुहोस् न।
मेरो नाम ज्ञान_वहादुर_पुन, मेरो पार्टीको नाम अर्जुन। त्यतिखेर फेरि अर्को साङ्गीतिक नाम राखेको थिएँ, रक्तपूर्ण, घर मेरो रोल्पा।
माओवादीको जनमुक्ति सेनामा रहेर कति वर्ष जति काम गर्नुभयो हजुरले?
मैले 2056 सालदेखि 2060 सालसम्म 4 वर्ष गरेँ।
करिब 4 वर्ष। अलिकति हजुरको पृष्ठभूमितिर जाउँ न, तपाईँ कसरी चाहिँ त्यो माओवादीको आन्दोलनसम्म या त्यो भूमिगत पार्टीसँग जोडिनु भएको थियो?
म लगायत त्यतिखेरको अवस्थामा जुन राज्यतर्फबाट यहाँ सर्वसाधारणहरू पिटिन्थे, त्यो मैले मेरै आँखाले देखेको र म लगायत चाहिँ मेरो बुवाहरू दाईहरू अपहरण भएको हुनाले म त्यतिखेर तत्कालीन जनयुद्धमा मेरो स्वयं इच्छाले म त्यहाँ चाहिँ पूर्ण रूपले चाहिँ आफू चाहिँ त्यहाँ लागेको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो जति बेला तपाईँ पार्टीमा जोडिनुभयो?
म 16 वर्षको थिएँ, भर्खरै मैले पढ्दै थिएँ।
ए, 16 वर्षको उमेरमै तपाईँ बन्दुक समाउन पुग्नुभयो।
हजुर।
त्यो करिब 4 वर्षको अवधिमा जनमुक्ति सेनामा रहँदाखेरि लगभग कतिवटा जति मोर्चाहरूमा सहभागी हुनुभयो तपाईँ?
मैले 13वटा मोर्चामा सहभागी भएँ। म चाहिँ शहादत प्राप्त गरिनँ। एउटा घाइतेको चाहिँ अनुभव अनि त्यतिखेरको रगत बगटहरूको अनुभव चाहिँ अलिकति।
तपाईँ घाइते पनि हो त्यति बेलाको?
हजुर, म त्यतिखेरको घाइते पनि हो।
तपाईँ कुन लडाइँमा र कसरी घाइते हुनुभयो हामी एकैछिन पछाडि कुराकानी गर्नेछौँ होइन। अहिले सम्झिँदाखेरि तपाईँ यो यो मोर्चामा गयो भनेर सम्झन सक्नुहुन्छ अहिले?
हजुर, म सक्छु। सर्वप्रथम त मेरो स्वयंसेवकको रूपमा होलेरी, रोल्पाको होलेरीमा भयो। त्यस पछाडि घोडाई भगमती गुल्मामा, त्यसपछिको कारबाही फेरि राटामाटा, त्यसपछि अछामको मङ्गलसेनमा, त्यस पछाडि फेरि सतबडियामा, सतबडियापछि मुर्कुटी, मुर्कुटीपछि चाहिँ लिस्ने, लिस्नेपछि गाम, गामपछि रुकुमको खाडा, अनि अड्गाखाची, त्यसपछि हानिङ, भाबाङ, त्यसपछि अन्तिममा भालुवाङ हो।
करिब 4 वर्ष जति जनमुक्ति सेनामा रहेर दर्जनौँ लडाइँहरूमा सहभागी हुनुभयो होइन। अहिले आजको दिनसम्म आइपुग्दाखेरि हिजोको त्यो जनयुद्धलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ दाइ, एउटा जनमुक्ति सेना भएको नाताले?
हिजोको जनयुद्ध सम्झिँदाखेरि हिजो निश्चित रूपमा त्यो तत्कालीन त्यो जनयुद्ध सबैको लागि जसरी होलटम्बर भएर हिँड्नेहरू त्यतिखेर पार्टी नै जीवन, जीवन नै पार्टी भनेर सोचेको। त्यस पश्चात लाखौँ जनताको लागि लडिएका छौँ भनेर हामी पूर्ण रूपले विश्वास थियो। अहिले आएर त्यही जनयुद्ध एउटा पार्टी नै जीवन भनेर हिँडेका, पार्टीकरण गरेका जग्गा जमिनहरूमा पार्टी उम्रेका छन्, सिस्नो उम्रेका छन् र ती जनयुद्धमा चाहिँ कन्भिन्स भएर चाहिँ हामी हिँडेका, हामी चाहिँ स्वेच्छाले हिँडेका जनमुक्ति सेना भनौँ या कुनै कार्यकर्ताहरूका अहिले चाहिँ कोही घाइते अपाङ्ग, कोही बेपत्ताहरू, कोही चाहिँ मानसिक असन्तुलन भइसकेको अवस्था छ र त्यतिखेर उहाँहरूले हामीहरूलाई कन्भिन्स गर्न सक्ने राजनीतिक एउटा चाहिँ वैचारिक उहाँले चाहिँ हामीलाई चाहिँ पोलिसी चाहिँ हामीलाई दिनुहुन्थ्यो र हामी त्यतिखेर मानसिक रूपमा र भौतिक रूपमा जुनसुकै रूपमा पनि सशक्त भएर दुश्मनहरूसँग भिड्न पनि हामी डराउँदैनथ्यौँ र हामी पछि परेका पनि थिएनौँ। अहिले आएर हामीहरू जसलाई अलिकति त्यतिखेर तत्कालीन जनयुद्धका चाहिँ लिडरसिपहरू अहिले सत्तामा हुनुहुन्छ, उहाँहरू त्यहाँ पुग्नुभयो, तर हाम्रो अवस्था त्यो बेलाको भन्दा अझै हाम्रो दुःखदायी पीडासँग चाहिँ जीवन गुज्रिरहेको अवस्था छ।
हिजो त्यो युद्धमा होमिनुभएका तपाईँहरू जस्ता योद्धाहरू यति बेला घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ होइन, कतिजना अझै पनि बेपत्ता हुनुहुन्छ, थुप्रैजना शहीद पनि भइसक्नुभयो। कतै तपाईँलाई आजको दिनसम्म आइपुग्दाखेरि तपाईँहरूको यो पीडामा मैले देखिरहँदाखेरि तपाईँहरूलाई कतै लाग्दैन कि हिजो हामी जनयुद्ध लडेर कतै गल्ती पो गरियो कि जस्तो लाग्दैन तपाईँहरूलाई?
त्यतिखेर हामीले ठिकै गरेको जस्तो लाग्थ्यो। हामी त्यतिखेर देश र जनताको लागि देश दुनियाँको लागि हामी ठिक गरेछौँ र गर्नु आवश्यक छ भन्ने त्यो बेलाको हाम्रो सिचुएसन थियो र हामी त्यही माइन्ड मेकअप थियो, हाम्रो दिमाग त्यही थियो। हजुर,
अहिले पनि पश्चाताप चाहिँ छैन जनयुद्ध लडेकोमा?
जनयुद्ध लडेकोमा पश्चाताप छैन, तर त्यो बेला चाहिँ हामीलाई उहाँहरूले हामीसँगै बसेर एउटै ठाउँमा भात खान चाहिँ पछि पर्नु हुँदैन थियो। अहिले चाहिँ कसै उद्योगपतिहरूसँग चाहिँ उहाँहरू भोज एउटा चायपान कार्यक्रम हुने गर्छ। हामी जस्ता घाइते अपाङ्गहरू र मानसिक रूपमा असन्तुलन भएका र बेपत्ता परिवारसँग उहाँहरूको कुनै पनि भेटघाट गरेको देखिन्न र त्यो उहाँहरू धेरै चाहिँ त्यो बेलाको चाहिँ एउटा उहाँहरू पनि शहीदहरूको सन्देश लगेर सान्त्वना दिन जानुहुन्थ्यो, घरमा संवेदना दिनुहुन्थ्यो। अहिलेको अवस्थामा पुरै उहाँहरूले बिर्सिनु भएको अवस्था छ।
अहिलेको जुन घटनाक्रम छ यसले गर्दाखेरि तपाईँहरू जस्ता हिजोको पूर्व जनमुक्ति सेनाहरूको मन चाहिँ छुन्छ?
निश्चित रूपमा छुन्छ, किनकि त्यो बेला हामीले उहाँ शहीदको बदला हामी लिनेछौँ र हामी कारणवश देशले रगत मागेछ भने र त्यो क्रान्तिमा चाहिँ हाम्रो बलिदानी चाहिन्छ भने बलिदानी दिन्छौँ भनेर हामी लडेका थियौँ। त्यतिखेर हाम्रो बलिदान भइदिन्थ्यो भने पनि यहाँहरूले पुरा गर्नुहुन्छ भन्ने एउटा आशय थियो। त्यो निश्चित मान्थ्यौँ हामीले, त्यो यो यस्तो विश्वासघात हुन्छ र यो अवस्थामा होला भनेर चाहिँ सोचेको थिएनौँ।
हिजो त्यस्तो खालको सपनाहरू देख्नु भएको थियो होइन, त्यति सुन्दर भविष्यको कल्पनाहरू गर्नुभएको थियो, एउटै ठाउँमा रहेर जङ्गलभित्र होइन, एउटै मोर्चामा रहेर खाली खुट्टा खाली पेट सँगै लड्नुहुन्थ्यो। ती कमान्डरहरूसँग ती नेताहरूसँग आजभोलि कहिलेकाहीँ भेटघाट हुने गर्छ तपाईँहरूको?
नै भेटघाट हुने गरेको छैन, किनकि उहाँहरू धेरै अगाडि पुग्नुभयो। उहाँहरूको बस्ने एउटा महलमा छ भने हाम्रो झुपडीमा छ, किनकि अझ मभन्दा अझै पछाडि अझै म जस्तै अब कोही कसैको चाहिँ झुपडीमा बस्छ, किनकि त्यही जनयुद्ध पश्चात शान्ति सम्झौतामा आइसकेपछि थुप्रैको पार्टी उम्रेको घरलाई छाप्रो हालेर बसेका छन्। र मैले अघि पनि भनेको थिएँ, यहाँ मानसिक असन्तुलन भएका यहाँ बेपत्ता परिवारहरू त्यही दुःख कष्टमा चाहिँ जेहिरहेका छन्। र
हिजो लड्नेहरू चाहिँ जहाँको त्यही हुनुहुन्छ, तपाईँहरूको समस्या जस्ताको तस्तै छ र लडाउनेहरू चाहिँ सत्तामा पुग्नु भएको छ। र अब आज ती सत्तामा पुगेका तपाईँका नेताहरूले तपाईँहरू जस्ता हिजो युद्धकालमा साथ दिने जनताहरूलाई, कार्यकर्ताहरूलाई, सेनाहरूलाई किन चाहिँ फर्केर हेर्नुभएको छैन होला, तपाईँलाई के लाग्छ?
निश्चित रूपमा उहाँहरू एउटा उहाँको अब जनतामा आउने मनुष्य भइदिएको भए सायद आउन सक्नुहुन्थ्यो होला। उहाँहरू एउटा काम कार्य व्यस्तताबाट भन्नुहुन्छ, निश्चित पनि व्यस्तता त हुन्छ, तर पनि उहाँहरूले नै लडाएर घाइते अपाङ्ग बनाएका, उहाँहरू नै ले लडाएर नै यहाँ चाहिँ व्हिलचेयरमा बस्ने बाध्य भएका, उहाँहरूले नै लडाएर उहाँहरूले गर्दा यहाँ चाहिँ थुप्रै यातनाहरू भोगेर यहाँ मानसिक असन्तुलन भएका उहाँहरूले पनि भेट्नुपर्छ, नेताहरूले भेट्नुपर्छ। उहाँहरूले पनि जसरी पार्टीमा जीवन देखेका थिए र पार्टी नै जीवन भनेर जसरी हिँडेका थिए र पार्टीलाई पनि उहाँहरूले सामाजिकरण गर्ने जुन उहाँहरूको एउटा पोलिसी, उहाँहरूले जुन नीति लिनुभएको थियो, त्यो उहाँहरूले जस्तो भन्नुभएको थियो त्यो गर्नुपर्छ। अब त्यो गरेको देखिन्न।
अहिले पछिल्लो समयमा तपाईँले के गर्दै हुनुहुन्छ?
अहिले म के गर्ने, अब गिट्टी ठोक्छु, जे काम मिल्छ म त्यही गर्छु। जसरी।
तपाईँ घाइते पनि हो?
हजुर, म घाइते हो।
अलिकति विगततिर फर्क्यौँ न, तपाईँ घाइते चाहिँ कुन लडाइँमा हुनुभएको थियो दाइ?
म 2059 साल भदौको 5 गते सन्निखर्कमा चाहिँ घाइते भएको थिएँ। म दुईटा लडाइँमा चाहिँ घाइते भएँ। एउटा भालुवाङ सशस्त्र तालिम केन्द्रमा भएँ, दुईटामा चाहिँ भएको थिएँ।
विगतलाई अलिकति सम्झ्यौँ न दाइ, त्यो बेलामा त्यो लडाइँमा तपाईँ कुन अवस्थामा घाइते हुनुभएको थियो?
म त्यहाँ चाहिँ अब हाम्रो योजना त्यो पुरै सदरमुकाम कब्जा गर्ने योजनै बनेकै हुनाले अब त्यो कब्जा गर्ने क्रममा म लडाइँमै थिएँ, प्रत्यक्ष ब्याटल फिल्डमै हानाहानको अवस्थामा चाहिँ घाइते भइयो।
ए अनि भालुभाङमा नि?
भालुबाङमा पनि त्यही हानाहानकै अवस्थामा चाहिँ भएको छ।
तपाईँ घाइते भइसकेपछि उपचार चाहिँ कुन ठाउँमा भयो भने हजुरको?
उपचार मलाई पार्टीले जहाँ सुरक्षा दिएको छ त्यहीँ लग्थ्यो, पार्टी सँगसँगै भयो मेरो उपचार।
कति महिना उपचारमा रहनुभयो तपाईँ?
उपचार मेरो सन्धिखर्कको यो करिब करिब एक महिना लाग्यो र भालुवाङको चाहिँ त्यति लामो लागेन। त्यो माइनको चाहिँ धमका र केही छिर्काहरू थियो, त्यति लामो लागेन।
यो चाहिँ कुन लडाइँमा दाइ?
सन्धिखर्क।
ए सन्धिखर्कमा चाहिँ यो।
हजुर, अनि दुइटै खुट्टा दुइटामा
अनि अर्को खुट्टामा पनि छ? खै अर्को खुट्टामा पनि हेरौँ न कस्तो छ। ए यहाँ पनि गोली नै लागेको। ए गोली त झिक्नु भयो योबाट।
गोली निफ्रिसकेको, यहाँबाट निफ्रिएर यहाँ लाग्यो।
ए दुईवटा खुट्टामा एउटै गोलीले चाहिँ लागेको नि।
हजुर,
कहिलेकाहीँ यी घाउहरू दुख्ने बल्झिने पनि हुन्छ दाइ?
कहिलेकाहीँ हुन्छ यो चाहिँ, कहिलेकाहीँ सड्किन्छ, कहिलेकाहीँ चाहिँ अब झमझमाउने, धेरै चाहिँ झमझाउने गर्छ। अब समस्या त यो अलि चिसो भएको बेला बढी आइरहेको छ, समस्या त आइरहेको छ बेला बेलामा।
उपचार पनि बेला बेलामा गरिराख्नुपर्छ होला है।
उपचार मैले पार्टीमा गरेँ, त्यसपछि म आफ्नै पर्सनली गरेँ। एकचोटि म दाङमा गएर गरेको थिएँ, यहाँ जो कि सरकारले चाहिँ घाइते अपाङ्गहरूलाई चाहिँ खटाएको थियो, गरेको थिएँ। त्यसमा पनि कुनै प्रभाव देखिएन,
हिजो यही देशको व्यवस्था परिवर्तनको निम्ति भनेर यही समाजको अनुहार बदल्नको निम्ति भन्दै लड्नुभयो तपाईँहरू, रगत बगाउनु भयो, घाइते हुनुहुन्छ। अहिले राज्यबाट उपचार पाइराख्नु भएको छ?
नै केही पाएको छैन उहाँ। अब त्यो चाहिँ फारम भर्ने पनि आएको छ भनेर भन्नुभएको थियो। त्यसमा चाहिँ उपचार भइरहेको भएर नभइरहेको भए चाहिँ अब त्यो भइरहेको लेख्ने र नभएको भए अब त्यो नभएकै लेख्ने र त्यसमा अनि त्यो चाहिँ अब गरिराखेको भएपछि चाहिँ अब गर्ने, त्यसरी त्यो फारम भर्ने आएको थियो र मैले केही पनि गरेको छैन। त्यो मैले केही पनि हजुर मैले लेखेन,
तपाईँ छुट्नु भएको छ? अहिले पछिल्लो समयमा फारम भर्नु भएको छ उपचारको निम्ति?
मैले अहिले पछिल्लो समयमा लेखेन, किनकि अगाडि लेखेँ, त्यसमा म उपचारमा पनि गएँ, त्यस्तो प्रभाव केही देखेन।
लामो समय तपाईँ जनमुक्ति सेनामा रहेर काम गर्नुभयो, दर्जनौँ मोर्चाहरूमा कमान्डिङ गरेर नै मोर्चाहरूमा सहभागी हुनुभयो। अहिले पछिल्लो समय जसरी तत्कालीन तपाईँहरूको पार्टी नेकपा माओवादी र तत्कालीन नेकपा एमालेको बिचमा पार्टी एकता भएको छ, तपाईँले यसलाई कसरी लिनु भएको छ?
निश्चित रूपमा यो पार्टीको पोलिसी, पार्टीका कुटनीतिहरू हुन सक्छन्। यो यसलाई अब उहाँहरूले अब आफ्ना चाहिँ रणनीति उहाँको चाहिँ अब कुटनीतिकहरू होलान्, उहाँहरू चाहिँ अब जो मिल्नु भएको छ, मिलेकोमा चाहिँ अब उहाँहरूकै चाहिँ अब राजनीतिक स्वार्थहरू हुन्छन्, अब राजनीतिक स्वार्थ हुनसक्छ यसमा।
आज आइपुग्दाखेरि पनि तपाईँलाई स्मरण भइराख्ने, तपाईँलाई सम्झाइराख्ने या हिजोको त्यो विगतको जनयुद्धलाई जसलाई सम्झना दिइराख्ने खालको कुनै त्यस्तो विगत छ दाइ तपाईँको जिन्दगीमा त्यो 10 वर्ष जनयुद्धसँग सम्बन्धित?
त्यो त निश्चित रूपमा पनि छ, किनकि त्यो स्मरणीय क्षण सदैव ताजा बनेर मेरो रगत मासुहरूमा चाहिँ यहाँ चाहिँ सञ्चालन भइरहेको छ, म भुल्न सक्दैन। राटामाटा कपुरकोट पश्चात हामी मङ्गलसेन अछाम करिब हाम्रो एक महिनाको यात्रा, त्यहाँको चाहिँ कारबाही पछिको शहादत भएको कमरेडको हामीले त्यहाँ सल्यानको नजिकै झ्याम भन्ने ठाउँमा चाहिँ यता रोल्पामै पर्छ, त्यो गाउँमा शहीदको चाहिँ सन्देश बोकेर जाँदाखेरि त्यहाँको चाहिँ घर परिवारको रुवावास, उहाँहरूलाई चाहिँ सम्झाउने एउटा कुन शब्दबाट सुरु गर्ने त्यो ननिस्केको अवस्था, त्यो घर परिवारको रुवावास आज पनि सम्झे भने निश्चित रूपमा यसले मलाई पनि रातभरको निद्रा हराइदिन्छ र मेरो आँखा पनि आँसु रसाइदिन्छ। आज ती रगत बगाएर बनेका चाहिँ शहीदहरू आज हाम्रो सामुन्ने नभए पनि उहाँहरूको सपना पुरा गर्ने हाम्रो एउटा त्यतिखेर पार्टीको कसम थियो, पार्टी एकातिर भयो, हामी अहिले घाइते अपाङ्गहरू एकातिर कुनामा छौँ।
यो नै अविस्मरणीय क्षण हो।
त्यति बेलामा ती शहीदहरूले बगाएका रगतहरूको अवमूल्यन हुँदैछ भन्ने कता कता तपाईँहरूको निष्कर्ष हो?
यो निश्चित रूपमा शहीदहरूले बगाएको रगत र घाइते अपाङ्गहरू व्हिलचेयरमा बसेको अवस्था र यातनाहरूबाट मानसिक असन्तुलन भएका हाम्रा साथीहरू यसले गर्दा करिब करिब चाहिँ उहाँहरूले फर्केर नै हेर्दा र पार्टीका चाहिँ केही मान्छेहरूले चाहिँ त्यसलाई अलि व्यवस्था गर्दा यो निश्चित रूपमा चाहिँ अलिकति पलायन भएकै जस्तो देखिन्छ त्यो अवस्था हेरेर।
कहिलेकाहीँ हिजो तपाईँहरू जङ्गलमै रहँदाखेरि त्यो माओवादीको सेनामा रहेर मार्ने र मर्ने कुरा गर्दै गर्दाखेरि कहिलेकाहीँ फेरि हामी यस्तै जिन्दगीमा फर्किन्छौँ होला, जुन बारीमा चाहिँ रुखबिरुवाहरू उम्रिसकेका छ त्यो बारीहरू फेरि जोड्छौँ होला हामीले, जुन घर ढलिसकेका छ ती घरहरू ठडाएर फेरि हामी पुरानै जीवनशैलीमा फर्किन्छौँ होला, त्यस्तो कल्पना कहिलेकाहीँ गर्नुहुन्थ्यो जनमुक्ति सेनामा रहँदाखेरि?
त्यो बेला एउटा धेरै जनयुद्धको लागि त्यो स्वर्णिम दिनको लागि सुन्दर एउटा चाहिँ सपना बोकेर थुप्रै शहीदहरू भइसकेका थिए र शहीद परिवारहरूले पनि त्यसलाई चाहिँ एउटा खेतीको रूपमा शहीद खेती जो कि यो नेपाली इतिहासमा चाहिँ एउटा स्वर्णिम दिन होस्, एउटा सबैको समानता होस्, सबैको चाहिँ राम्रो चाहिँ सुन्दर दिन आओस् भन्ने सपना थियो। र त्यसै गर्दा गर्दा 15-16 हजारको चाहिँ रगतको त्यहाँ चाहिँ बलिदानी भइसकेको थियो। हामीलाई लाग्दैन थियो कि त्यो चाहिँ अब भोलिको दिन यो हुन्छ, यस्तै फर्केर आउला, यो चाहिँ पार्टी उम्रिला, घरहरू ढल्लान् भन्ने चाहिँ लाग्दैन थियो। किनकि त्यो बेला चाहिँ त्यति ठुलो चाहिँ बलिदानी भइसकेको थियो। एक त यसरी यस्तै आइदिएको भएपछि त्यहाँ चाहिँ फेरि पनि प्रतिक्रान्ति हुन सक्छ भन्ने लाग्थ्यो। अर्को कुरा चाहिँ हामीले निश्चय पनि हामीले सोचेको कुरा पुरा हुन्छ र हाम्रा चाहिँ यी बस्तीहरू जुन चाहिँ कुना कङ्जरामा चाहिँ भएका चाहिँ गाउँहरू पनि अझै सुन्दर भएर अझै त्यहाँमा चाहिँ एउटा बस्तीहरू जमाएर तपाईँको बजार यहीँ बस्ती बसालेर तराईमा चाहिँ तपाईँको खेतीपातीको लागि चाहिँ जमिन योग्य जमिनलाई त्यहाँ प्रयोग गरेर यहाँ चाहिँ सुन्दर दिन सुन्दर देश बन्छ होला, सबैको सपना पुरा हुन्छ होला, सबै मान्छे रमाउँछन् होला भन्ने लाग्थ्यो।
ती दिनहरू सम्झँदाखेरि आज आएर कता कता सपना जस्तो पनि लाग्छ होला है तपाईँहरूलाई त?
सपना भन्दा पनि मलाई त यो लाग्छ कि यो आँखामा जसरी पर्दामा देखेको फिल्म हेरेर आउँदा त्यो चाहिँ देखिराखेको जस्तै मैले त्यही हेरिराखेको जस्तो आँखामा कैद भएको हुन्छ, त्यही लागिरहन्छ र त्यसै कुराले चाहिँ हरपल सताउने गर्छ।
ती सपनाहरू अझै पनि तपाईँको मानसपटलमा ताजा छ,
ताजै छन्, किनकि त्यो चाहिँ हिजोको सुन्दर सपनाहरू, हिजोका सुन्दर आफ्ना चाहिँ लक्ष्य उद्देश्यहरू आज भनेको जस्तो नहुँदा र उहाँहरू जो कि हाम्रा सहयोगी बन्ने नेताजीहरू र हाम्रा जनमुक्ति सेनाका चाहिँ साथीहरू, कमरेडहरू र अरू वार्ड मेम्बर भएका जुनसुकै पनि जनताले घाँस काटेर दिएका जनताहरू सम्झिँदा पनि निश्चित रूपमा हिजोको जस्तै उहाँहरूले हामीलाई नगर्न सकेको, न उहाँहरू चाहिँ भेटघाट नहुन सकेको हुँदा निश्चित रूपमा धेरै चित्त दुखेको छ।
अन्तिममा ज्ञानजी, पछिल्लो समय पार्टी शान्ति प्रक्रियामा अवतरण भएसँगै विभिन्न धाराहरूमा विभाजित भयो। बाबुरामजीहरू, मोहन वैद्य, विप्लवजीहरू, गोपाल किराँतीहरू आफ्नो पार्टी बनाएर आफ्नो समूह बनाएर यति बेला अगाडि बढिराख्नु भएको छ। यो पार्टी विभाजनले तपाईँहरू जस्ता हिजोको पूर्व जनमुक्ति सेना घाइतेहरूलाई कतिको असर पर्यो या कतिको मन छुयो तपाईँहरूको?
हामीले त्यो सधैँ देख्थ्यौँ कि एकै घरमा चाहिँ बसिराखेको भए ठिक हुन्थ्यो र बस्नु पर्थ्यो भन्ने चाहिँ लाग्थ्यो। तर पनि जस्तो कि अब कसैको समस्या, जस्तो जनताको समस्या जनतामै रहिरहन्छ भने त्यो फुट्नु पनि स्वाभाविक हो। जस्तो कि हामीहरूलाई त्यो बेला प्रशिक्षण दिनुहुन्थ्यो उहाँहरूले नै। अब चाहिँ हामी चाहिँ जनतालाई एउटा चाहिँ पार्टीलाई चाहिँ समाजीकरण गर्दै जनतालाई चाहिँ पार्टीकरण गर्दै अब लैजाने छ भनेर उहाँहरूले नै धेरै सुन्दर सपना चाहिँ देखाइदिएर हामीलाई चाहिँ अब यति पर चाहिँ लिएर चाहिँ वास्तै गर्नु हुँदैन, किनकि हाम्रो रगत अनि 15-16 हजारको रगत अनगिन्ती चाहिँ तिनी चाहिँ बेपत्ताहरूको चाहिँ योगदानीले चाहिँ उहाँहरू चाहिँ अहिले कुर्सीमा हुनुहुन्छ। उहाँहरूले चाहिँ अब आफ्नो चाहिँ बाटो अपनाउनु भयो। निश्चित रूपमा यसले हामीलाई धेरै मन छोएको छ। यो यसलाई चाहिँ भन्न सकिँदैन कि म चाहिँ यसरी खुसी छु, यसरी यस्तो हुँदा यो परिस्थिति समयको माग हो भन्न सकिँदैन, किनकि मन रोएको छ।
पार्टी विभाजनले समग्र माओवादीको आन्दोलनै धक्का पुग्यो होइन, त्यो हिसाबले चाहिँ जनमुक्ति सेनाहरू खुसी हुनुहुन्न?
खुसी छैन, किनकि अब चाहिँ उहाँहरूप्रति चाहिँ अलिकति जुन आशा बोकिएको थियो त्यो आशा पनि उहाँहरूले निराश बनाइदिनु भएको छ। कसरी चाहिँ अब उहाँहरूका चाहिँ आफ्नै नीति होला, पार्टीको पोलिसी होलान्, आफ्नै चाहिँ उहाँहरूको चाहिँ लक्ष्य उद्देश्य होलान्। अबको दिनमा चाहिँ हामी जस्ता पीडित मान्छेहरू पीडित नै हुन्छौँ। उहाँहरूले जुनसुकै आन्दोलन लिए पनि, उहाँहरूले जुनसुकै सरकार चलाए पनि हामी घाइते अपाङ्गहरू, हामी चाहिँ बेपत्ताहरू, हामी त्यो जनयुद्ध कालमा चाहिँ तत्कालीन जनयुद्धमा चाहिँ यातना खाएर सुस्त मनस्थिति हुनेहरूको लागि चाहिँ हित छैन, ठिक छैन।
अन्तिममा ज्ञानजी, मैले तपाईँलाई सोध्न भुलेको र तपाईँले मैले यो भन्न पाए हुन्थ्यो जस्तो केही लागेछ मनमा?
मैले धेरै कुरा त वकालत गरिसकेको छु। उहाँहरू जसरी जनताको घर घरमा एउटा घर दैलोमा चाहिँ जनताले पनि बास दिनुभएको थियो, आफ्नो पुस्माको जाडोलाई पनि एउटा च्याटेको चाहिँ भोत्रा थाङ्नालाई पनि उहाँले चाहिँ बाँधेर गर्नुभएको थियो र उहाँहरूले चाहिँ सुनौलो दिन लिनुहुन्छ भनेर त्यो दण्डकालमा चाहिँ आफ्नो घर फोरिँदा पनि, आफ्नो घरमा बलिदानी हुँदा पनि उहाँहरूले तपाईँहरूले चाहिँ कहिल्यै भुल्नु भएन, तर तपाईँहरूले चाहिँ भुल्दै हुनुहुन्छ। जनता आज जस्ताको तस्तै छन्। तपाईँहरू पनि हामी जस्तै घाइते अपाङ्ग लगायत जनताको घर घरमा, जनताको मन मनमा आएर जनताको मन जितेर जानुपर्छ, यही नै लाग्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद हजुरलाई पनि।